आज हामी यो चिया खाजा खानलाई चाहिँ हामी सेलरोटी खाँदैछौँ। हो, त्यसैको प्रतिफल हो।
सकल परिवारको।
हामी चाहिँ आजको पहिलो यात्रा काठमाडौंदेखि गोरखा दरबारको यात्रा छ। अनि हाम्रो गोरखा दरबारको यात्रा 144 किलोमिटर, अहिले देखाएको 144 किलोमिटर, समय चाहिँ 4 घन्टा 53 मिनट देखाएको छ, लगभग 5 घन्टै होला हाम्रो यात्रा हुनेछ। र हाम्रो यात्रा आज गोरखा दरबारबाट बन्दीपुर हामी बेलुका बस्नेछौँ र बन्दीपुरबाट भोलि बिहान फेरि हामी नवलपुर सिजी हुँदै लुम्बिनी जानेछौँ। र अब यहाँ सबैजना दाइ ल शुभ यात्रा, शुभ यात्रा, भ्रमण शुभ रहोस्।
हजुर।
दाइ म कतै टिभी
शुभयात्रा, शुभयात्रा, शुभयात्रा।
यता दिदीसँग छुट्यो भनेर हो। दिदीहरू सबैजना अहिले यात्रा क्रममा छ।
सबैको शुभ यात्रा।
ओ दिदी छानी तो माछु त हो।
안녕하세요.
मास्क खोलिस् दिदी अनुहार। गाडीमा आने हो दिदी। अब यात्रा हाम्रो हुनेछ। हामी चाहिँ स्वयम्भू काटेर सीतापहिला पनि क्रस गरेर दाइलाई आज हिरो बनाइदिने।
ल राम्रो छ आज, खुसी लाग्छ आज समूहसँग हिँड्न पाउँदा।
सम्पूर्ण हाम्रो अध्यक्षज्यू, इष्टमित्र सबै दाईहरू, भाउजूहरू, आजीहरू, नातागोता सबै हामी आज गोर्खाकालिका, काठमाडौंदेखि गोर्खाकालिका, गोर्खाकालिकादेखि बन्दीपुर हुँदै हामी लुम्बिनी यो 25औँ सत्तरी होइन बुद्ध जयन्तीको अवसरमा हामी लुम्बिनीमा गएर हाम्रो यो बुद्ध जयन्ती मनाउने कार्यक्रमले हामी मैत्री बुद्धको सम्पूर्ण हाम्रो सदस्य, हाम्रो मैत्री बुद्ध तमु समाजका सबै परिवारहरू आज हामी यहाँबाट काठमाडौँबाट हिँडिरहेका छौँ। अनि अष्टमङ्गल भनेको उहाँ भाइले भन्नुभयो, यो अष्टमङ्गल भनेको के हो भनेर भन्नुभयो। यो अष्टमङ्गल भनेको एकदम शुभ कार्यमा पर्ने पाठ। हामी यात्रा गर्दा हामी आफ्नै घरमै पनि बिहानमा यो अष्टमङ्गल पाठ गर्दाखेरिमा एकदम शुभ हुन्छ अरे हामीलाई भनेर अब यो सबै त मैले भन्नु सक्दिनँ र पनि यो अष्टमङ्गल शुभ पाठ भनेर चिनेको भएर हामी यात्रा गर्दाखेरिमा यति शुभ मङ्गल पाठ गरौँ भनेर हाम्रो सबै आमा समूहहरूलाई आग्रह गरेर यो शुभ मङ्गल पाठ गरेको हो।
नमस्ते, अहिले चाहिँ हामी काठमाडौंदेखि गोरखा दरबार गोर्खाकालिका को यात्रा भइरहेको छ। मैत्री बुद्ध तमु समाज काठमाडौँको आयोजनामा हामी आज 26 जनाको टोली यो बुद्ध जयन्तीको शुभ अवसरमा हामीले यो भ्रमण यात्रा सुरु गरेका छौँ। र आजै हामी गोरखा दरबार गोर्खाकालीको चाहिँ दर्शन गरेर हामी बन्दीपुर जानेछौँ। एकदमै राम्रो पर्यटकीय ठाउँ बन्दीपुर, बन्दीपुर जानेछौँ र बन्दीपुरबाट हामी आज त्यहाँ बसेपछि भोलि बिहान सम्म हामी बन्दीपुरको अवलोकन गरेर हामी फेरि नवलपुर को सिजी हुँदै हामी देवदह मायादेवी मन्दिर बुद्धको मावलीमा चाहिँ हामी जानेछौँ।
दुर्घटनाहरू नपरोस् भनेर आज हामी सबै आमाहरू मिलेर शुभ मङ्गल पाठ गरिराखेको छु।
यता फर्के,
सबै आमाहरूले भन्नुहोस् है आमाहरू।
यता फर्काउनु।
ओम नङसी नङदारङसी लुन्डो पेटासी चोक्चुई सुप्पा सुपाई साङ्गे चोदान दुना पापे छो
यो चाहिँ सुरुङ मार्ग जाने माथि ओभरफ्लाई यहाँबाट। यो चाहिँ नागढुङ्गा सुरुङ मार्ग। यो सुरु लगभग अब यो सम्पन्न भइसकेको छ, तर सुरु भएको छैन, सायद केही समयपछि सुरु होला। नेपालको एउटा नमुना पहिलो सुरुङ मार्ग हो यो। यो माथिको सानो चाहिँ रेस्क्यु आपतकालीनको लागि बनाएको सुरुङ मार्ग यो, र पनि तलको चाहिँ ठुलो यातायातको लागि बनाइएको यो सुरुङ मार्ग हो। अब केही समयपछि यो सुरुङ मार्ग को बाटो चाहिँ चल्ने तयारीमा छ। यसको लागि चाहिने आवश्यक पूर्वाधारहरू यहाँ तयार गर्दैछ, कामहरू भइरहेको छ। यो यहाँ छ यो सुरुङ मार्ग। यहाँ पैसा तिरेर जाने ठाउँ यो, यहाँ पैसा तिर्दै जाँदै गर्ने। यी यहाँ पैसा तिर्ने अनि सुरुङ मार्ग जाने होइन, सुरुङ अहिले त खोलेको छैन। यो माथि चाहिँ यो पहिरोको जोखिमलाई चाहिँ ध्यानमा राखेर यो निकै ठुलो संरचना बनाइएको छ, खोले छैन। ओ बल्ल त यो पास हुने ठाउँ बनाउँदैछ यहाँ। अनि त्यो त काम गर्ने गाडीहरू हो। यिनीहरू पैसा फोइया फोइ खब चुर। हामी अहिले काठमाडौँदेखि यो 20 किलो भन्ने ठाउँमा चियापानी खाना झरेका छौँ। यहाँ चाहिँ अब यो विदेशी स्टाइलले यो आफै पे गर्ने आफै खाने चलन नेपालमा पनि बिस्तारै लागु भएको छ। आज त्यही रुल्स आज फलो गर्दैछौँ।
हो नि त, आफ्नो गोरा स्टाइल
यो चाहिँ गोरा स्टाइलले विदेशी स्टाइलले होइन,
यो विदेशी आफ्नो पे गर्ने खाने इच्छाको अनुसार।
ट्याक्क आफूले जे मन लाग्छ त्यही खाने होइन। यहाँ चाहिँ चियापानी खानाको लागि यो चाहिँ 20 किलो यो धादिङ जिल्ला अन्तर्गत पर्छ। यो पालो आइपुगेन हो हजुरको पालो आइपुगेन है।
हजुर आयो बाबु आयो।
यहाँ चाहिँ आफूले इच्छा आएको खानेकुराहरू यहाँ पे गर्ने, बुक गर्ने अनि खाने।
सन्जन भनेर खाउलो मजा सन्जा आफ्नो।
ए।
नानीलाई ङाइने भए सन्जय नानी सन्जय मैले खैदिएँ पहिले आछेमा जाऊ
मिन बहादुर गुरुङ
हाम्रो क्याप्टेन पर्दा दाईको बन्दोबस्त धेरै राम्रो छ।
क्याप्टेन उहाँको प्रायोजनमा यो सेलरोटी ल्याउनु भएको छ। आज हामी यो चिया खाजा खानलाई चाहिँ हामी सेलरोटी खाँदैछौँ।
तिन चार भनेको हो
ठिक छ।
क्याप्टेन दाईको बन्दोबस्त चाहियो।
तरकारी यहीँ आउँछ, यहाँ चिया लिनु। ल हिरो नभन सक्यो।
म त टोपी नलाएको भए
What I do, where I go, it's all up to me.
Ready, ma'am?
Always in drive.
लाग्दैछौँ चाहिँ मुगलिन बजार, यो निकै चर्चित पहिलाको मुगलिन बजार हो। यहाँ चाहिँ बिग मार्ट नयाँ बजार खुलेको छ। यो चाहिँ नयाँ पुल हो मुगलिन बजारको। र यहाँबाट चाहिँ चितवन छोडेर तनहुँ जिल्ला सुरु भयो। यो त्रिवेणी, अब यो चाहिँ तीन जिल्लाको सङ्गम स्थल पनि हो। यानि यो मर्स्याङ्दी र त्रिशुलीको, मर्स्याङ्दी र त्रिशुली नदीको यो दोभान पनि हो। पारिपट्टि गोर्खा, यतापट्टि तनहुँ र यता अहिले हामी पुल क्रस गरेर आएछौँ त चितवन जिल्ला, तिनवटा जिल्लाको त्रिवेणी हो यो मुगलिन बजार। हाम्रो दिदी बहिनीहरू आइपुग्यो। ल नमस्ते नमस्ते।
धन्यवाद तपाईँहरूलाई।
अर्थमन्त्री
ल हाम्रो अर्थमन्त्री चाहिँ आइपुग्नु भयो।
भयो।
हामी चाहिँ अहिले आबु खैरेनी, उहाँहरू चाहिँ पोखराबाट गाउँबाट चाहिँ आउनुभएको, अनि यहाँ भेट भएर जाँदैछ।
अब खरीमा अर्थमन्त्री आयो,
अब हामी यसपछि गोर्खातिर लाग्यौँ। गोर्खापछि अब 12 किलोमा गएर खाना खाने भन्ने चाहिँ हाम्रो तय भएको छ, सल्लाह भएको छ।
सल्लाह भएको छ।
यहाँबाट चाहिँ हामी अहिले जिल्ला चाहिँ तनहुँ जिल्ला नै छौँ, तर हामी गोर्खातिर लाग्दैछौँ है। हामी चाहिँ गोर्खा जिल्लातिर लाग्यौँ। यो गोर्खा जिल्ला प्रवेशद्वार है, निकै राम्रो छ। तर यहाँबाट माथितिर गएपछि बाटो सानो छ फेरि। गोर्खा बजार लाग्यो। हाम्रो अर्थमन्त्रीज्यूलाई वहीँ पुऱ्याइदिनु पऱ्यो। हामी धेरै खिच्यौँ होइन, त्यसले गर्दा आज
खिचेको भाका
टोपी 12 किलो होटल अन्नपूर्णमा चाहिँ खाना खान आइपुगेका छौँ। होटल अन्नपूर्ण 12 किलो गोर्खा, गोर्खा दरबार। हामी चाहिँ आन्तरिक पर्यटक के, गोर्खा माथि मन्दिर दरबार, पुरानो दरबार। यो चाहिँ अन्नपूर्ण होटल, यतापट्टि किचन। अब हामी मिठो खाना खानेछौँ यहाँ। यहाँ बेसरी मिठो पाउँछ भनेर हाम्रो गोर्खाको साथीले यहाँ भनेर आएको कि।
हाम्रो उपाध्यक्षज्यू, मैत्री बुद्ध तमु समाजको उपाध्यक्षज्यू, यात्रा कस्तो रह्यो त नि?
लो नमस्कार। यात्रा एकदम रमाइलो छ आजको यात्रा।
है।
अब हाम्रो पृथ्वीनारायण शाह जन्मेको ठाउँमा जाँदैछौँ। अब हामी गोरखकाली मन्दिरमा पनि
अहिलेको नयाँ परिवर्तनमा चाहिँ सुदान गुरुङको जिल्ला होइन,
जिल्ला। क्षेत्र नम्बर कति पर्यो?
क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 1, गृहमन्त्री।
1 पर्यो। ल गृहमन्त्रीको
ल ल
खै म भेगी।
ओ खाने ठिकै खाइमु वा दिदी।
खो खो खो।
ल ल ल ल ल
खाना खाने ठाउँमा
दिदी, ल ल ल ल। हाम्रो मैत्री बुद्धको आमा समूह, दिदीबहिनीहरू, भान्जीहरू, ल मेरो भेना दिदी, ल दिदी, ल 12 किलोमा 12 किलो 12 12 किलो भात खाने अब।
हजुर। कोको छैन।
होइन बाबा, खाना खान त नि।
फेरि पाडु दिदी छान्न गयो होला।
हो,
आलु रहेछ अरे
यहाँ 12 किलोमा 12 12 किलो खाना खाने भने चाहिँ अलि पकाउनु है। हामी चाहिँ यहाँ अब खाना खानाको लागि रोकिएको छु। यो 12 किलोको अलिकति फेमस होटल हो, 12 किलोको होटल।
किन भन्दाखेरि अन्न पानीको शरीर हो, दुःख तकलिफ हुन्छ। हामीसँग फर्स्ट एड बक्स छ। तपाईँहरूलाई कुनैलाई भमिटको के छ भने भमिटको दबाई छ, टाउको दुख्छ दुख्यो भने टाउको दुख्नेको दबाई छ, पेट दुख्यो भने पेट दुख्नेको दबाई छ, अनि साह्रै साह्रो पऱ्यो ग्यास्ट्रिक भयो भने ग्यास्ट्रिकको पनि दबाई छ, चोटपटक लाग्यो भने ह्यान्डिप्लासहरू आदि इत्यादि छ। अनि प्रेसरहरू सुगर के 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 छ भने त्यो बाहेक प्रेसर हाई भयो भने चाहिँ प्रेसरको पनि मैले ल्याएको छु, ज्वरो आयो भने चाहिँ ज्वरो नाप्ने मेसिन पनि छ। हामी साह्रै सिकिस्त पऱ्यो भने अक्सोमिटर पनि यहाँ आउनुभन्दा उठेर अक्सोमिटर पनि छ है। गोरखा दरबार नेपालको इतिहास सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक स्थलमध्ये एक हो। यो समुद्र सतहदेखि 1450 मिटरको हाइटमा छ, उचाइमा छ र एउटा तिखो पहाडको थुम्कोमा भने होला अलिकति चुच्चो पहाडको अवस्थित छ। यो केवल एउटा दरबार मात्र नभएर शाह वंश राजाको उद्गम स्थल र आधुनिक नेपालको जग पनि हो। यो खुसीको कुरा। सबभन्दा अगाडि हाम्रो झुमा बहिनीले जति पनि हामीले मिनरल वाटर पानीहरू यताउता स्पोन्सर गर्नुभयो क्या, झुमा बहिनीले 1000 रुपियाँ र अर्को हाम्रो लिरो नानीले होइन 500 रुपियाँ होइन छ। त्यसले गर्दाखेरि उहाँ दुईजनालाई फेरि पनि ताली बजाएर हाम्रो समाजको तर्फबाट एक नम्बरमा। अब दुई नम्बरमा अझै पनि खाना बाँकी छ, भर्खर फलफुल मात्रै खायौँ, सेलरोटी त खाइसक्यौँ, क्याप्टन सोल्टीले ल्याएको है, दाहिने हातले घुमाएको कि बायाँ हातले घुमाएको मैले चेक गरेको छैन, खान त दुईवटा खाएँ बिहान। अनि हाम्रो क्याप्टन ईश्वर सोल्टीले, मेरो सोल्टी राजाले फलफुल खुलाएको छ, अझै पनि त्यहाँभित्र के के छ भरे खानु बाँकी नै छ। त्यसले गर्दाखेरि पहिल्यै उहाँ दुईजनाको लागि चाहिँ एकदम ताली बजाइदिनु छ। खुसी खुसीको कुरो हो नि यो त। अब एकदमै के अरे खुसीको कुरो अहिले आउँदैछ फेरि है, सुनौँ है सुनौँ, एकदम खुसीको कुरो आउँदैछ। हामी जब यात्रा गऱ्यौँ तब चाहिँ हामीलाई त एकदमै सबै कुरो चाहिँ हामीलाई आएको है क्या, भर्ती थामिन सक्ने। हेर्नुहोस् स्पोन्सर। अब अहिले भर्खरै मात्रै सायद तपाईँहरू अब चेन्ज नगर्नुहोस् है, अर्डर के के गर्यो त्यो अर्डर चेन्ज गर्न पाउँदैन। तपाईँले अर्डर गर्छ कि नि खाना, कहिले चाउमिन, कहिले भात, कहिले दाल होइन, कहिले सिकार, कहिले ब्रोइलर कुखुरा, कहिले के अरे लोकलमा खसी। अहिले भर्खरै जानकारी प्राप्त भयो यो हाम्रो सामुन्ने अब हाम्रो महासचिव, अब कलाकार, हिरो, अब के अरे सबै छ नि हाम्रो रविन्द्र, हाम्रो प्रतिभा कान्छी, उनीहरूको चाहिँ बिहा भएको दिन चाहिँ भर्खर चाहिँ मर्छ यहाँ पुल काटेर यता आएको थियो, भर्खर चाल पाएँ क्या है। त्यसले गर्दाखेरि चाहिँ अहिले जति पनि यो हामीले खाएको, यो खाएको पिएको है, यो चिज स्पोन्सर चाहिँ हाम्रो उनीहरूको 32 वर्ष भएको रहेछ है। 32 उमेर एनिभर्सरीको उपलक्ष्यमा उहाँहरूलाई चाहिँ हार्दिक हार्दिक शुभकामना, मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको शुभकामना है। कान्छाले चाहिँ भगाउँदाखेरि म छुट्टीमा आएको थिएँ क्या, यता छुट्टीमा रामबजारमा बसेको भाडामा। त्यतिखेर आएर चाहिँ यिनीहरू चाहिँ त्यतिखेरको सम्झना आयो क्या, यति छिटो 32 वर्ष पुग्छ है। त्यसले गर्दा यो जीवन चक्र हो। त्यसले साह्रै खुसीको कुरो है। उनीहरूको पनि 32 वर्षको एनिभर्सरी, हालैमा चाहिँ अब छोरीले पनि मास्टर डिग्री मास कम्युनिकेसनमा चाहिँ अब मास्टर डिग्री गरेको सृष्टिले, ज्वाइँ चाहिँ अलरेडी चाहिँ अब वडा अध्यक्ष छ, एकदमै चाहिँ अब एकदमै उस के शालीन खालको ज्वाइँ, भद्र खालको। त्यसले गर्दाखेरि
अझै दुधो पानी दुधो आमा तौला म फेरि मुसी फेरि
होइन दुध आमा त भइसक्यो नि, फेरि पनि हुने ल गर्दाखेरि ल ल
फेरि जेठी छोरीको
आशीर्वाद दिने हो।
ओम सर्व संस्कार परिशुद्ध धर्म
ल
धेरै धेरै शुभकामना तपाईँहरूलाई है।
पानी पऱ्यो।
अरू उताबाट गएको हुँदो रहेछ तलबाट। उता टर्निङ पुग्यो, उता ट्याक्सी आयो, ट्याक्सी आयो। पानी निकै ठुलो परेको छ। हामी यहाँ मन्दिर पनि आइपुग्ने, पानी नै पर्ने। ल त्यस्तो भयो हाम्रो।
यो हो क्या भिजी भनेको
म त खाली खुट्टै आएको थिएँ, पानी परेर जुत्ता खोलेर। यो गोर्खा दरबार गोर्खाकाली मन्दिर।
दुःखले पोकेर गोर्खाकालीको मन्दिरमा मेरो चाहिँ बिग्रेर चाल चल्छ, ढिलो चल्दैन।
त्यो सबै कुरो बिहान ढिलो हुन्छ हो कि 1.5 घन्टा ढिलो गरिदियो बिहान।
हो, त्यसैको प्रतिफल, त्यसैको प्रतिफल हो।
म चाहिँ एक रिपोर्ट त पाएको थिएँ मैले, उहाँ राम्रोसँग आएर बसेको कहिले पनि आएन भन्ने कुरो त पाएको थिएँ। त्यो घरमा ढिलो हुन्छ कि हामीलाई पिर्छ नि, हामी ढिलो हुन्छ।
त्यो ढुङ्गाको सबै कुदेर के कस्तो मजाले बनायो कि। ल पानीको भोल पनि चलेको छ।
हाइट कति छ? हाइट कति छ यहाँको?
1400 कति भनेर म अघि 1480।
1480। कोर्मा कोर्दो क्या? कोर्मा कोर्दो।
ल कति राम्रो ढुङ्गा कुदेर पर्खाल लगाएको। ल बाटो पनि त्यस्तै छ। आज हामी यो गोर्खा दरबार गोलाकाली मन्दिर आएको,
अब खोल्यो होला यसको है।
राजाले
पानीले चाहिँ हामीलाई नुहाएर चोखाइएको छ। ल यो त धारै जस्तो पो झरेछ पानी त। ल दिदी
दर्शन गर्न आएको गोर्खाकालीलाई पानीले नुहाइदियो।
दर्शन गर्न आएको गोर्खाकालीलाई पानीले नुहाइदियो, चोखो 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 चोखो।
बाटो बिना तरिकाले चप्पल जुत्ता केही नलाइकन
जय बजरङबलीको हनुमान, हनुमान रहेछ यहाँ माथि।
मैले खुट्टा खोलाएर
हनुमान भन्ज्याङ हो अझ यो।
अलिअलि पानी चिप्लो छ है।
भन्ज्याङ रहेछ।
हामी यतैबाट छैन होइन, यो ढोकाबाटै। ल यो हनुमान भन्ज्याङ वीरनारायण शाहको तस्बिर चाहिँ यहाँ।
हनुमान
यहाँ घन्टी, फेरि घन्टी भनेर रासोमा भन्ला, तर यो गोर्खाली जातको चाहिँ घन्टी हो यो।
घन्टी बजाउनु पर्छ, म बजाउनु पर्छ घन्टी।
जय बजरङबली कि, जय हनुमान, जय बजरङबली कि, जय घन्टी। घन्टी। जय गोर्खाली। ल ल हेर, ल हेर, ह्याप्पी एनिभर्सरी। कता हो आज?
यहाँ दर्शन गर्न आएको आज बिहाको दिन, अनि आज यहाँ दर्शन गर्न आउँदा बुढाबुढीलाई पनि नुहाइदियो।
चोखो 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 चोखो। यो हामी प्रवेशद्वार गयौँ। यो बायाँबाट, यो दायाँबाट, दुईवटाबाट छ। हामी यो बायाँबाट चाहिँ प्रवेश गऱ्यौँ। जय कालिका नाथ, जय गोराकालीनाथ, जय गोराकाली, जय गोराकाली। यो कति राम्रो ढुङ्गाले कुदेर बनाइएको यो बाटो। स्वर्गद्वारी। ल कति वर्ष पुरानो रुख होला यो, पुरानो रुख छ। कार पार्किङ यता डाँडा, यहाँ माथि फेरि माथि जाने सैनिक बस्ने डाँडाहरू। यो चाहिँ कछुवा सायद यसको अर्थ के होला, यो के कुन चाहिँ भवन हो यो बन्द छ। चाहिँ कछुवाको चाहिँ शालिग छ। यो दरबार। यहाँ चाहिँ स्वर्ग जाने बाटो भन्ने थियो, कता हो यहाँ? ए यहाँ यो स्वर्ग जाने बाटो, यहाँ स्वर्ग जाने बाटो, यहाँ आउनु, यहाँ ल ल ल ल भान्जी, ल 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 गयो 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 गयो,
यहाँ भएन नि, अड्कियो नजाने भयो।
त्यहाँ गएर अड्क्यो। ल ल बिचबाट पनि अड्क्यो। ए आँची गरेर है। ल ल उयो दुइटा पाइतला छ कि यहाँ, त्यहाँ पुर्याउने हो कि। ल यहाँ जराबाट हो, त्यहाँबाट आँची मरेर, आँची मरेर है। होइन एउटा मुला सबै मुला होइन, एउटा मुला। गयो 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 गयो। ल भयो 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 त। ल दिदी ल
कसले पास गर्दो रहेछ ल।
ल आँचीबाट गयो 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 गयो। ल है गयो
ए माथिसम्म गयो।
गयो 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 गयो।
त्यो छाम्दै छाम्दै जानु।
नमिराइकन नमिराइकन नमिराइकन।
माथि हो कि?
ल ल
स्वर्ग जान्न।
ल दिदी ल ल यहाँ आइसकेपछि यति त गर्नु पऱ्यो नि।
झुक्किँदो रहेछ।
ल ल हो त जराबाट।
को तल चराबाट
ल बिस्तारै ल बिस्तारै। ए
अलिकति बिराएको थियो के अरे,
ल ल ल घुमे घुमे। ल ल ल ल ल गयो गयो, चढे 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 चढे, चढे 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 चढे, ल है चढे चढे, ल है चढे चढे।
चढ्यो चढ्यो। अब सिँढी चढ्नु बाँकी। ए पुग्यो डाँडा कटिहाल्यो।
आयो आयो आयो। ल भान्जी ल
यहाँसम्म त कोही हात उठ्दै पुग्ने हो।
ल ल आयो आयो। ल ल है ल ल
के हो म त अहिले हेर्न कस्तो हावाले फर्लकै फाल्दो रहेछ।
ल ल ल ल ल ल ल ल
हिँड्नु देख्यो त्यहाँ पाउँदो रहेछ कि।
माथि गएर है है।
यो पनि गयो के?
गयो, आयो मान्छे हेर्नु त।
ए यहाँ रहेछ नि त होइन।
ल
मामालाई गरिदिनु।
ल मामालाई यता ल।
मामा त
अर्काको हेर्दा हेर्दा उसले ट्यालेन्ट भइसक्यो।
मैले पहिला आउँदा गरेको थिएँ कि।
ए ल है त।
ए पहिला ल कि ल ल तलतिर त सजिलै रहेछ।
हात छाम्नु पर्ने आफू छाम्दैन।
माथि
गयो गयो गयो।
ए गयो है गयो। हो त्यहाँसम्म त मैले टेर्छु त।
जय जय गोरखनाथ,
अलिकति
खोइ खोइ खोइ
जय गोरखनाथ, जय गोरखनाथ, जय गोरखनाथ, जय गोरखनाथ,
जय गोरखनाथ।
जय गोरखनाथ रे।
जय गोरखनाथ।
पुग्यो मामा त हो।
डाँडा त कट्यो, अब त्यहाँसम्म पुग्नु परेन उता माथि। पुग्यो पुग्यो पुग्यो
यहाँ होइन, यता कता हो?
अँ
पुग्यो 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 पुग्यो।
जय गोरखनाथ, जय गोरखनाथ, जय गोरखनाथ।
भाइ त पक्कै स्वर्गै पुग्ने रहेछ भाइ त।
कता यता?
यता रे। अँ ओहो
ए
ए यहाँसम्म चाहिँ पुगेको चाहिँ हो मामा।
होइन टाढो पुग्यो भाइ त।
अँ ल।
म त यो जस्तो लाग्यो। ए ल जा ल जा,
भगवान् पनि हो।
यिनीहरू सुइँदै जान्छ, यस्तो यस्तो चिज हो र के?
कसले त्यस्तो गरेको देखेको के हेरेको रहेछ है?
ए जुत्ता चप्पल यहाँ राख्नुपर्ने रहेछ।
हो यहाँ के रहेछ क्या?
अँ
किने किने छ नरिवल किने छ ऊ त्यहाँ माथि हो, त्यहाँ होइन है, यहाँ चप्पल यता यतालाई भुस्ने हो।
नरिवल खजुरमा भित्र गएर फुटाउनु। ए
घन्टी बजाउने यहाँ बजाए हुन्छ, घन्टी बजाए त हुन्छ।
जय गोरखनाथ, जय गोरखनाथ, जय गोरखनाथ।
ओ चरिएर पर्छ भिडियो।
ए जय।
ए गोर्खा तातो छ र हौ।
अँ गोरखनाथ त बन्द भइसकेको छ। जय गोरखनाथ, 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 गोरखनाथ। आज चाहिँ बल्ल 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 गोरखनाथ आएको, गोरखाली मन्दिर आएको, पानीले नुहाएर चोखो निष्ठो बनाइदियो, झन् राम्रो भयो।
4 बजे चाहिँ
त अब
हजुर। ओहो दर्शन बिल्कुल दर्शन गरियो हामी चाहिँ नि एकदमै चाहिँ नि एकदम
दर्शन गरियो नि त होइन? ल ल आउनुहोस्। जस हामी मन्दिर पनि आइपुग्ने, पानी पनि बस्ने होइन,
यो हाम्रो एकदमै सौभाग्यको कुरो हो।
सौभाग्यको कुरा हो,
अब हामीहरू चाहिँ हाम्रो हरेक कुरोहरू चाहिँ पुरा हुन्छ गोर्खालीको मन्दिरले।
पुरा हुन्छ। अब गोरखनाथ बाबाकोमा जाउँ, त्यसपछि
यहाँ धुनी पनि लगाउने भन्ने कुरो कता कता के के छ कुरो छ, धुनी लगाउने यहाँ पनि यो गोर्खाकाली मन्दिर हो, म अघि नै गइसकेको छु।
आएर भीम चरिएन आएर भीमको गुरुङ नि।
आएर
त्रिशुल बाबाको मन्दिर।
हिजो अब
बाबाजी
जय भवानी
सबै
हामीलाई देऊ शक्ति देऊ।
श्री गोरखनाथ प्रसाद संयुक्त विचार सदा नगरे देवता रक्षा गर्दो भगवान विष्णु महेश गोरखनाथ स्थापना प्रतीक्षा व्रत ग्रह शान्ति योग तप हटा काम जागिरमा कर्म काम कर्म नाश व्यवसायमा सफल सकल परिवारको अनुग्रह
हो
ल
जय हो।
जय
हे बाबा
नाहेसम्म त
मलाई अलिकति यहाँ दिनुहोस् गोर्खा बाबा, मैले प्रसाद यहाँ चढाइसकेँ।
म त्यो उस गरिदियो भने चाहिँ यहाँ होम हालिदिनु नाम
ल
जय भोले
गरेर
प्रसाद दिने।
ए हुन्छ, ल ल बाबा, ल ल खोलाई।
जय भोले।
यहाँ यो नाम गरेर मेरो होम हालिदिनु ल। यहाँ
नाम भन्नुहोस् न।
खर्सुबा गुरुङ,
खसुरा।
खरसुबा।
खर्सुबा गुरुङको होम हालिदिनु।
जय खसुबा गुरु हटा तक्या काम काण्ड आउके तुलका हटा श्री शङ्कट मङ्गल पिङ्गल धन्य ग्रह शान्ति सकल परिवारको अर्धसार नवग्रह शान्ति बाला भुलाउ जय कल्याणी छासिङ ग्रह शान्ति योग पटुन यात्रा सफल हटा तक्या काम सरस्वती गुरुङ पढाइमा पासन जागिरमा टलन शत्रु नाशन ओम मंगाली भानु शशि बुध शुक्र शनि राहुल केतु क्रान्ति भवन्तु हटा शरीर अनुकूल ग्रह शान्ति डाकनी भटार भरिको राजा पात।
त्यो ल गोर्खा बजार झरियो, हामी माथि पानीमा पनि हामी नुहाएर भए पनि
दर्शन गरेर
दर्शन गरेर फर्कियौँ। र अहिले हामी चाहिँ गोर्खा बजार झरेर अब हामी बन्दीपुरतर्फ जाँदैछौँ।
यो त खोला
ल खोला भमिलो आएछ।
अघि त एउटा थिएन।
ल
ए राम।
अघि परेको पानीको। धन्यवाद सम्पूर्णमा। यहाँहरूलाई कस्तो लाग्यो हाम्रो यात्राको यो भिडियो? र हामी फेरि अब दोस्रो भाग पार्ट 2मा चाहिँ बन्दीपुरदेखि सशक्त धाम नवलपुरसम्मको यात्राको भिजुअल यहाँलाई देखाउनेछौँ। र विशेष गरी यो कार्यक्रम आयोजना मैत्री बुद्ध तमु समाज का अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र पार्ट 2 चाहिँ यहाँले अवश्य हेर्न नभुल्नुहोला। धन्यवाद।